अथवा यो सडक विभागले यो बाटोको लागि व्यवस्था गर्ने कारण किन? हामीले क्लियर बुझ्दाखेरि यो भीरकोट नगरपालिकाले अथवा यो चाहिँ सडक विभागले यो व्यवस्था गरेको हो यो बाटोलाई, यो बजेट।
बाटोलाई व्यवस्था नगरेको भए त बनिसक्थ्यो त। बजेटमा अब बाटो विस्तारै भनेर भनिन्छ, बाटो विस्तारको सुरसार नै छैन।
हजुर
त्यो विस्तार नभए पनि भइरहेको बाटोलाई खाल्टो पुर्यो भने सबै यात्रुहरूलाई सहज हुन्थ्यो, सवारी साधन सजिलो गुड्थ्यो।
हजुर हजुर।
गर्ने अब हामीलाई त यहाँको सरकारले पाले छैन, इन्डिया सरकारले पाले पेन्सन होला, ढाँट्ने कुरो आउन्न।
ए तपाईँ पेन्सनवाला हो? ए हजुर हजुर, ढाँटे कुरो आएन। दर्शकबिन नमस्कार। यति बेला हामी भीरकोट नगरपालिका वडा नम्बर 2 मा छौँ र अस्ति पनि हामीले चाहिँ यो बाटोको विषयमा एउटा रिपोर्टिङ गरेका थियौँ, जहाँनिर बाटो एकदम बिजोग थियो। र यति बेला हामीसँग भीरकोट नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यू, सरको शुभ नाम के भन्नुभयो अरे? श्याम काजीज्यू हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्न चाहन्छौँ।
श्यामकाजी अधिकारी।
एकैछिन तपाईँले यो बाटो हेर्न सक्नुहुन्छ। अस्ति तपाईँको एकदम खोलाखोली थियो, खाल्डाहरू थियो, अहिले चाहिँ उहाँले चाहिँ पुर्ने काम गर्नुभएको रहेछ। यहाँ चाहिँ तपाईँको माटोहरू हाल्ने, यो मिस्कट टाइपको, माटोभन्दा पनि मिस्कट टाइपको चाहिँ हाल्नु भएको छ। र थोरै यता देखाउनुहोस् त, थोरै हामी चाहिँ अब यस क्षेत्रका जनप्रतिनिधिसँग थोरै जोड्न चाहन्छौँ। हजुर सर नमस्कार, शुभ नाम भन्नुहोस् न, अघि त मैले भनिसकेको छु।
नमस्कार, मेरो श्यामकाजी अधिकारी।
श्यामकाजी अधिकारी। सर यो भिरकोटमा बाटो त एकदम बिजोग रहेछ नि सर।
यो बाटो नेपाल सरकारको बाटो हो, तर पनि हामी सबैले मिलेर यसलाई संरक्षण गर्नुपर्ने सबैको दायित्व पनि हो।
हजुर हजुर हजुर।
तर लामो एरिया बजेट पालिकाले नछुट्याएको हुँदाखेरि अहिले तत्काल यसलाई आफ्नो आफ्नो बलबुताले सम्म गर्न खाल्टाखुल्टी पुर्ने कामसम्म सुरुवात गरिरहेका छौँ।
भनेपछि हामीले क्लियर बुझ्दाखेरि यो भीरकोट नगरपालिकाले अथवा यो चाहिँ सडक विभागले यो व्यवस्था गरेको हो यो बाटोलाई, यो बजेट।
बाटोलाई व्यवस्था नगरेको भए त बनिसक्थ्यो त। बजेटमा अब बाटो विस्तारै भनेर भनिन्छ, बाटो विस्तारको सुरसार नै छैन।
हजुर
त्यो विस्तार नभए पनि भइरहेको बाटोलाई खाल्टो पुर्यो भने सबै यात्रुहरूलाई सहज हुन्थ्यो, सवारी साधन सजिलो गुड्थ्यो।
हजुर हजुर हजुर
कसैले केही गर्न नसक्ने कमसेकम आफ्नो घर अगाडि हामी आफूले लागेर पुर्यौँ, आफूले सहयोग गऱ्यौँ भने पालिकाले पनि सहयोग गर्छ।
हजुर
हामी सबैको बाटो सबैले गर्नुपर्छ भन्ने जिम्मेवारी छ।
हजुर
समग्रमा यो दसैँ अगाडि मैले गत साल पनि गरेको थिएँ, 2 नम्बर वडाको कार्यक्षेत्र झारुङ खोलादेखि बैरारीको पुलको मुखसम्म।
हजुर
अहिले पनि के कति गर्न सकिन्छ अब गर्ने अभियान छ।
हजुर
त्यसमा आमा समूहहरू पनि साथ लिएर घर वरिपरिको सबै सफा सुग्घर गऱ्यो भने अहिले जुन जनचेतना फैलाउन डेङ्गुको गरेका छौँ त्यो अभियान पनि सफल हुन्छ।
हजुर हजुर
र यो एउटा सुरुवात मात्रै गरेका छौँ। यसलाई पूर्ण रूपले पिच गर्ने अथवा ढलान गर्न त लाखौँ लाग्छ, तैपनि केही न केही माटो अथवा ग्राभेल हाल्यो भने पनि यात्रा गर्न सजिलो हुन्छ।
हजुर। ओके, यसमा चाहिँ दर्शकबिन के छ भने हिजो खाल्टाखुल्टी थियो, अहिले चाहिँ यहाँले मिस्कट हाल्नु भएको छ। यो माटो पनि नबनाऊ यसलाई, यो पूर्ण रूपमा माटो पनि होइन र मिस्कट पनि होइन, यो बिचको माटो र मिस्कट टाइपको चाहिँ ग्राभेल टाइपको चाहिँ उहाँले चाहिँ हाल्नु भएको छ।
यो ग्राभेल टाइप हो यो।
अब यो पनि अब तपाईँको चाहिँ अब केही दिन यो टिक्दैन, अब केही दिन पानी पऱ्यो भने फेरि जस्ताको जस्तै नै हुन्छ, यो तपाईँले बुझ्नुहुन्छ राम्रोसँग। र हामीले चाहिँ हिजो छाडी अस्ति यो बाटोको विषयमा चाहिँ हामीले एउटा रिपोर्टिङ गरेका थियौँ र रिपोर्टिङ गरे लगत्तै उहाँहरूले जनप्रतिनिधिको चाहिँ अब यस बाटोप्रति ध्यान आकर्षण पनि भएको छ र यसप्रति पनि हामीले यहाँलाई चाहिँ विशेष धन्यवाद पनि दिन चाहन्छौँ है।
हुन्छ, हामी आज शनिबारै गर्ने थियौँ, तर यहाँको रिपोर्टिङलाई सम्बोधन गर्दै हिजो नै बिहान म आफूले आफ्नो निजी डोजर, लेबर र छिमेकीको साथ, व्यक्तिगत हो, कसैको केही होइन,
र हजुर हजुर, तपाईँले आफैले व्यक्तिगत गर्नुभएको कि? ए व्यक्तिगत। अथवा यो सडक विभागले यो बाटोको लागि व्यवस्था गर्ने कारण किन? यो बाटोको लागि चाहिँ बजेट 1.5-2 लाख छुट्याएर यो बाटो चाहिँ मर्मत गर्न सकिँदैन? ल भन्नुहोस् त, तपाईँले चाहिँ यो बाटोमा कति व्यवस्था गर्नुभएको छ?
तर हिजो मैले यहाँहरूको सम्बोधनलाई पनि र अति आवश्यक भएर दुर्घटना पनि केही भएको हुनाले यसलाई हिजो नै म आफूले आफ्नो निजी प्रयोजनले गरेँ र अरू साथ सहयोग लिएर अन्य 2 नम्बर एरियाको सिद्धार्थ राजमार्गलाई जहाँ खाल्टाखुल्टी छ, दायाँबायाँ रुखहरू छ, त्यो फाल्ने कुरा अवश्य गर्छौँ।
हजुर हजुर हजुर
यहाँहरूले रिपोर्टिङ नगरे पनि त्यो गर्छौँ, तर यो कुरा सबै ठाउँमा पुर्याइदिनु होला।
हजुर
सबैले आफ्नो एरिया राम्रो गऱ्यौँ भने सिद्धार्थ राजमार्ग जबसम्म विस्तार हुन्न तबसम्म हिँड्नसम्म सजिलो बनाउन सकिन्छ।
हजुर।
हस्, धन्यवाद।
बुवा नमस्कार, थोरै आउनुहोस् अगाडि। कति एकदम हँसिलो हुनुहुन्छ, कति वर्ष पुग्नुभयो त नि?
म अहिले 69।
69। शुभ नाम भन्नुहोस् न।
कृष्णप्रसाद ढुङ्गाना, भीरकोट नगरपालिका वार्ड नम्बर 2।
कृष्ण प्रसाद ढुङ्गाना। हजुर, यो बाटोको विषयमा थोरै भन्नु भएको छ, सडक विभागले चाहिँ किन व्यवस्था गरिरहेको छ, के छ अब आउने चुनावमा चाहिँ के हुन्छ, अब आउने 84मा के छ?
खै अब यस्तो कस्तो छ,
अब यस्तै भयो भने अब तपाईँको चाहिँ विभिन्न ठाउँमा अब यी पुराना पुराना अनुहारले यस्तै गर्यो भने अब आउने 84मा के होला? अब यिनीहरूले भोट पाउलान्?
अब आउनु 84मा आउँदै आउँदैन, आउँदैन, किन आउँदैनन्?
आउँदै आउँदैनन्, आउँदैनन्, यस्तै भयो भने आउँदैनन्, आउँदैनन्।
किनभने अब यति यहीँ हेर्नु न,
सुन्नु होला है राम्रोसँग, अब आउने चुनावमा, अब आउने 84मा अब चुनाव जित्ने हो, लड्ने हो, अब त्यही अनुहार फेरि पनि पुनः आउने हो भने अब यो तरिकाले अब हुँदैन। जनताहरू चाहिँ अब एकदम जागरुक भइसकेका छन्। अब भन्नुहोस्।
किनभने यहाँ जुन यहाँ घटना भयो भने म यहीँ बसेँ, यहाँ 5-6 जना खसे क्या लोटे यो खाल्टोमा।
हजुर ए यो खाल्टोमा अहिले त यहाँ पुरिएको छ है, यो पुरिएको छ अहिले, यो 2 दिन भयो, 2 दिन भयो।
अहिले हिजो पुरे वडा अध्यक्ष खुद कसिएर पुरेको हो।
हजुर,
यहाँ यो खाल्टा धेरै छन्।
धेरै छन्।
हाम्रो भीरकोट नगरपालिका उहाँ उसबाट भनौँ अब लगभग अलैँची खोलोबाट, अलैँची खोलामा नि देख्नु भएको छ।
हजुर, एकदम एकदम एकदम।
त्यहाँबाट यहाँबाट गएर 4 नम्बर वार्ड उहाँ वडा अरे।
तपाईँको ओडारे भयो, ओडारेभन्दा अलि वरपट्टि भयो। अब एउटा कुरा के हो भने हामीले अब रिपोर्टिङ गरेको ठाउँमा मात्रै मर्मत हुने हो कि अरू ठाउँमा मर्मत हुन्छ कि हुन्न भन्न चाहन्छौँ हामी।
होइन, मर्मत सबै हुनुपर्छ। यो सडक विस्तार त भनेको छ, उही मुखले मात्रै भयो क्या, काम पनि केही पनि भएन।
हजुर हजुर, मुखले भयो, कामले केही पनि भएन,
सडक डिभिजनले पनि हेरेन, नगरपालिकाले पनि हेरेन,
हेरेन नगरले पनि, अब नगरपालिकाले पनि हेरेन। यो जनताप्रति चाहिँ यो देखाएको चाहिँ यो उत्तरदायी नभएको होइन?
उत्तरदायी नभएको यो। किनभने अब एउटा व्यक्तिको तपाईँले भन्नुभयो, मैले त अहिले थाहा पाएँ यो बाबुराम भनेपछि मैले ट्याक्क पहिल्यै पक्रिभ्याएँ।
हजुर हजुर हजुर
त्यहाँ जाने घर जाने उनीको होला, त्यो खोल्सो मर्मत भने भए त्यो व्यक्तिको नाममा जान्थेन होला।
हजुर, जान्थेन।
अब त्यो वडाले छुट्यायो, 4 नम्बर वडा हो, 4 नम्बरको वडा अध्यक्ष जान्ने कुरो हो।
हजुर, हेर्नुपर्ने हो,
भिरकोटले पनि त्यो हेर्न पर्ने हो, त्यो भिरकोटले हेरेन, आँखा चिम्ल्यो।
आँखा चिम्लियो।
मेरै क्लासमेट मेयर हुनुहुन्छ हो।
ए हजुर, ए हो र। एउटा कुरा जस्तै अब अहिले एउटा अब नयाँ पार्टी पनि आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। अब विभिन्न ठाउँमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब घर घरमा गएर अभियान गरिरहेका छन् र यस विषयमा के भन्न चाहनुहुन्छ? भिरकोटमा चाहिँ के छ?
होइन, अहिले त्यो कुरो भन्दैन भनौँ, त्यो कुरो अहिले अब त्यो भोलि बिहान त्यो 84मा गर्ने कुरा हुन्, त्यो अहिले एलाउन्स गर्ने अब अझै छ धेरै नै समय।
भन्दैन भनौँ, गर्ने कुरा हुन्। हजुर, हजुर,
अब त्यो त अब घन्टी भनौँ जसको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले त्यसको कुरो गरेर अहिले किनभने भोलि बिहान अब के के हुन्छ त्यो भोलि बिहान कुरा हुन्।
घन्टी, हजुर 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 हजुर, भोलि बिहानका कुरा होलान्। के छ अब भोलि रासोपाले चाहिँ भोलि अब यस क्षेत्रको चाहिँ अब नेतृत्व गर्न सक्ला? भोलि चाहिँ यो स्याङ्जा जिल्लाको अगर या भीरकोट नगरपालिका या त वालिङ नगरपालिकाको चाहिँ नेतृत्व गर्न सक्ला भोलि चाहिँ भीरकोट नगर?
मैले होइन अहिले नभनौँ, अहिले गर्न नसक्ने र सक्ने भोलि बिहान व्यक्ति विशेष हुन्छ।
भोलि अहिले नभनौँ। हजुर हजुर हजुर,
अब व्यक्ति विशेष व्यक्ति आयो भने गर्न नै सक्छ।
गर्न पनि सक्छ,
अब त्यो भोलि बिहान कुरा हो नि, त्यो अहिले भनेर केही त्यसमा ऊ छैन
हुनेवाला छैन। किनभने अब पुराना दलले पुराना चाहिँ अनुहारले यस्तै काम गर्यो भने भोलि आउन पनि सक्छ, आउन पनि सक्छ, नसक्ने कुरा पनि भएन, नौलो कुरो भएन,
सक्छ नि, त्यो नसक्ने कुरो भएन, नौलो कुरो भएन। किनभने अहिले जनता कस्तो भएको छ भने बाटा छन्, जनताले सबै कुरो बुझ्छन्।
बाटा छन्। हजुर हजुर
अहिलेको सरकारको हालत, जनप्रतिनिधिको हालत सबै देखेका छन्, त्यो सबै देखेका छन्।
हजुर, हालत बाबुनगर, हजुर,
त्यसपछि भोलि बिहानको विकल्प हो त्यो।
हजुर हजुर
अहिले हामीले त्यसले जित्छ जित्दैन, आउँछन् कि आउँदैन भन्ने कुरो अहिले 84 आउन बाँकी छ धेरै
हजुर, अहिले ठ्याक्क 84 आउन बाँकी छ, 84मा देखाइन्छ या देखिन्छ भन्न खोज्नु भएको हो?
होइन। त्यो त अब के हुन्छ अब त्यो अहिले भन्न मिल्दैन।
हजुर, अहिले भन्न मिल्दैन।
हजुर, धन्यवाद।
Okay, thank you so much.